नमस्कार, आज मैले यस भिडियोमा सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको वस्तुगत प्रश्नोत्तर संग्रहलाई समावेश गरेको छु। यस अन्तर्गत वर्ग क मोटरसाइकल स्कुटर मोपेड र वर्ग ट स्कुटर मोपेड का सम्बन्धमा तयार गरेको प्रश्नपत्रहरू समावेश गर्दछु, जुन चाहिँ यातायात व्यवस्था विभागबाट जारी गरिएको छ। सर्वप्रथम चाहिँ यहाँलाई यातायात व्यवस्था विभागले कार्यालयले के निर्देशन दिएको छ भन्ने जानकारी गराउँछु। यो जानकारी राख्न तपाईलाई अझ सहज हुन्छ। कार्यालयले लिखित परीक्षाको प्रश्नपत्र तयार गर्दा यो संग्रहमा रहेको प्रश्नपत्रबाट मात्रै तयार गर्नुपर्नेछ भनेको छ। भनेपछि यहाँ जुन प्रश्न आउँछ त्यो प्रश्नमध्येबाट नै प्रश्न बन्ने भयो। लिखित परीक्षाको समयावधि 30 मिनटको हुनेछ। 30 मिनटभित्र चाहिँ जुन प्रश्न छ प्रश्नको समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै लिखित परीक्षामा न्यूनतम 80 अङ्क प्राप्त गर्ने परीक्षार्थी मात्र उत्तीर्ण हुनेछ भने कम्तीमा पनि 80 अङ्क ल्याउनु पर्यो। प्रश्नको अङ्कभार निम्नानुसार हुने गरी हरेक खण्डबाट देखाएको सङ्ख्या प्रश्न सोध्नुपर्नेछ, जुन चाहिँ तल प्रस्तुत गर्दछु। यो चाहिँ पाठ्यक्रम चाहिँ 2078 साउन 1 गतेदेखि लागू भएको हो। अब प्रश्नको अङ्कभार कस्तो रहेको छ भन्दाखेरि जम्मा यहाँ 6वटा खण्डहरू रहेका छन्, जसमा पहिलो सवारी सञ्चालन सम्बन्धी ज्ञान 130वटा प्रश्न छन्। त्यो मध्ये 5वटा प्रश्न आउँछ। त्यसको प्रति प्रश्न अङ्कभार 5 अङ्क रहेछ, जसको पूर्णाङ्क 25 हुन्छ। त्यस्तै सवारी कानुन सम्बन्धी ज्ञानमा 90वटा प्रश्न छन्, जसमध्ये 4वटा सोधिन्छन्, जसको पूर्णाङ्क 20 छ। त्यस्तै सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान भन्ने छ 80वटा प्रश्न छ, त्यसमध्ये 3वटा प्रश्न सोधिन्छ, जसको पूर्णाङ्क 15। वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानमा 30वटा प्रश्न छन्, जसमध्ये 1वटा सोधिन्छ, जसको पूर्णाङ्क 5। दुर्घटना सचेतना सम्बन्धी ज्ञानमा 60वटा प्रश्न छन्, जसमा 2वटा आउँछ, त्यसको पूर्णाङ्क 10। र अन्तिममा ट्राफिक सङ्केत सम्बन्धी ज्ञान भनिएको छ, जसमा 110वटा प्रश्न छन्, जसमध्ये 5वटा सोधिन्छ, जसको पूर्णाङ्क 25 गरी जम्मा यहाँ 500वटा प्रश्न उत्तर समावेश छन्, जसमध्ये 20वटा सोधिन्छ र त्यसमध्ये त्यसको पूर्णाङ्क 100 हो, जसमा 80 अङ्क ल्याउनु पर्ने हुन्छ। यहाँ विषय सूचीमा चाहिँ सवारी सञ्चालन सम्बन्धी ज्ञान, सवारी ऐन सम्बन्धी ज्ञान, प्रदूषण वातावरण प्रदूषण सम्बन्धी ज्ञान, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, दुर्घटना सचेतना सम्बन्धी ज्ञान, ट्राफिक सङ्केत सम्बन्धी ज्ञान भन्ने छ 500वटा प्रश्न छन्। हरेक प्रश्नको बहुउत्तर सोको सही उत्तर समावेश गरेको छ। यसमध्ये मैले भिडियो चाहिँ अलि लामो हुन्छ भनेर चाहिँ 50-50वटाको चाहिँ एउटा भिडियो बनाएको छु, यसलाई कन्टिन्यू गर्छु। यो भिडियोमा चाहिँ पहिलो चाहिँ सवारी सञ्चालन सम्बन्धी ज्ञान सम्बन्धी 50वटा प्रश्नलाई यो भिडियोमा समावेश गरेको छु। पहिलो सवारी सम्बन्धी सञ्चालन सम्बन्धी ज्ञान। म सिधै प्रश्नमा आएँ। पहिलो प्रश्न छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? क उभिन, ख पैदल यात्रीले बाटो काट्न, ग गाडी रोक्न, घ गाडी कुदाउन। यसको सही उत्तर तपाईले पक्कै गेस गर्नुभएछ। यसको उत्तर हो ख पैदल यात्रीले बाटो काट्न। दोस्रो प्रश्न, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? क 1 नम्बर गियरमा, ख 2 गियरमा, ग 3 गियरमा, घ 4 गियरमा। पक्कै पनि यसको सही एन्सर हो क 1 गियरमा। तिनमा ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? क बायाँ साइडबाट, ख दायाँ साइडबाट, ग दुवै साइडबाट, घ माथिका सबै। यसको सही उत्तर तपाईले पक्कै गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो ख दायाँ साइडबाट। प्रश्न नम्बर 4, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सनहरू क हिफाजतको साथ सवारी चलाउने, ख ट्राफिक नियम पालना गर्ने, ग निषेधित कार्य नगर्ने, घ माथिका सबै। पक्कै पनि यो एन्सर हेरेपछि थाहा पाइसक्नुभयो। यसको सही उत्तर हो घ माथिका सबै। 5, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुहुन्छ? यसको अप्सनहरू क दुवै ब्रेकलाई एकैपटक थिच्ने, ख पछाडिको ब्रेक बेसरी थिच्ने, ग इन्जिन अफ गर्ने, घ गियर डाउन गर्ने। यसको सही उत्तर हो अप्सन क दुवै ब्रेकलाई एकैपटक थिच्ने। 6 नम्बर प्रश्नमा चाहिँ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सनहरू यातायात व्यवस्था विभाग, ख जिल्ला प्रशासन कार्यालय, ग यातायात व्यवस्था कार्यालय, घ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही उत्तर हो अप्सन ग यातायात व्यवस्था कार्यालय। 7 नम्बर, इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुहुन्छ? अप्सनहरू क वर्कसप गई फेर्ने, ख बिग्रेको मर्मत गरी आफै फेर्ने, ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। 8 नम्बरमा इम्बोस नम्बर प्लेट भनेको के हो? अप्सनहरू क प्लेटमा इनामेलले लेखिएको, ख प्लेटमा खाल्डो पारी अक्षर अङ्क लेखेको, ग प्लेटमा उठाएर अक्षर अङ्क लेखेको, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ हो अप्सन ग प्लेटमा उठाएर अक्षर अङ्क लेखेको। 9 नम्बरमा रातको समयमा गाडी पार गर्दा बालिने लाइट कुन हो? अप्सनहरू क हेडलाइट, ख साइड लाइट, ग पार्किङ लाइट, घ इमर्जेन्सी लाइट। यसको सही जवाफ हो अप्सन ग पार्किङ लाइट। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? 10 नम्बर क्वेसन चाहिँ। यसको अप्सनहरू क हस्तलिखित फारम, ख अनलाइन फारम, ग क र ख दुवै, घ निश्चित नियम छैन। यसको सही जवाब हो अप्सन ख अनलाइन फारम। प्रश्न नम्बर 11 मा भनिएको छ निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सनहरू क गाडी भाडा उठाउने, ख सडक सफाई गर्ने, ग कन्डिसन चेक गरेर गाडी चलाउने, घ कुनै पनि होइन। पक्कै पनि यसको सही उत्तर हो अप्सन ग कन्डिसन चेक गरेर गाडी चलाउने। 12 नम्बर प्रश्न, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? अप्सनहरू क लाइसेन्स फारम भर्न सघाउने, ख लाइसेन्स फारम दर्ता गराइदिने, ग ट्रायल परीक्षामा सिकाउने, घ सवारी चलाउन प्रशिक्षण गर्ने। यसको सही जवाब हो अप्सन घ सवारी चलाउन प्रशिक्षण गर्ने। 13 नम्बर, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? अप्सनहरू क मादक पदार्थ सेवन गरेको अवस्थामा, ख कलर छुट्याउन नसक्ने भएमा, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको सही जवाब हो अप्सन ग क र ख दुवै। 14 नम्बर, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? अप्सनहरू क स्कुले विद्यार्थीलाई, ख शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ग बुढाबुढीलाई, घ माथिका सबै। यसको सही जवाब हो अप्सन घ माथिका सबै। 15, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? अप्सनहरू क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर, घ माथिका सबै। यसको सही जवाब हो पक्कै पनि अप्सन घ माथिका सबै। 16, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? अप्सनहरू क जेब्रा क्रसिङ, ख सबवे, ग आकाशे पुल, घ माथिका सबै। यसको पक्कै पनि सही जवाब हो अप्सन घ माथिका सबै। 17, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? अप्सनहरू क गति सीमित गर्नुपर्दछ, ख गति बढाउनु पर्दछ, ग सवारी रोक्नु पर्दछ, घ कुनै पनि होइन। यसको पक्कै पनि सही जवाब हो अप्सन क गति सीमित गर्नुपर्दछ। 18, आपतकालीन सवारी कुन हो? अप्सनहरू क सेतो नम्बर प्लेट भएका सबै सवारी, ख कूटनीतिक सवारी, ग सब वाहन दमकल एम्बुलेन्स, घ हरियो नम्बर प्लेटका सवारी। यसको सही जवाब हो अप्सन ग सब वाहन दमकल र एम्बुलेन्स। 19, आफ्नो सवारी भन्दा अगाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? अप्सन क गति बढाउने, ख हर्न बजाउने, ग साइड दिने, घ स्लो गरी साइड दिने। आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ भन्दा यसको पक्कै पनि सही जवाब अप्सन घ स्लो गरी साइड दिने। 20 नम्बर, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अप्सनहरू क सेतो र कालो, ख पहेँलो र सेतो, ग कालो र पहेँलो, घ पहेँलो र निलो। यसको सही जवाब पक्कै पनि अप्सन क सेतो र कालो। 21, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? अप्सनहरू क सकभर लो गियरमा चलाउने, ख स्पिड कम गर्ने, ग टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, घ माथिको सबै। यसको पक्कै पनि सही जवाब अप्सन घ माथिको सबै। 22, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? अप्सनहरू बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ हो अप्सन ग दायाँ साइड लगाइदिई मोड्ने। 30 साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ? अप्सनहरू क स्पिडमा गाडी लिएर पस्ने, ख मेन रोडको बीचमा गाडी रोक्ने, ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, घ सिग्नल नदिई पस्ने। यसको सही जवाफ हो पक्कै पनि अप्सन ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। 24 लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? अप्सनहरू क ओभरटेक गर्दा मात्र हेर्ने, ख ब्याक गर्दा मात्र हेर्ने, ग दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, घ माथिका सबै अवस्थामा हेर्ने। पक्कै पनि यसको सही जवाफ हो अप्सन घ माथिको सबै अवस्थामा हेर्ने। कस्तो अवस्थामा हर्न बजाउनु हुँदैन? क मूल सडकमा, ख ट्राफिक जाम भएको क्षेत्रमा, ग विद्यालय र अस्पताल नजिक, घ नारा जुलुस भएको ठाउँमा। यसको सही जवाफ हो विद्यालय र अस्पताल नजिक, अप्सन ग। 26मा मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? क बिस्तारै चलाउने, ख क्याप लगाउने, ग ओभरटेक नगर्ने, घ हेलमेट लगाउने। यसको अप्सन हो घ हेलमेट लगाउने। 27 पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्दछ? क चक्का चिप्लिने, ख ब्रेक नलाग्ने, ग पैदल यात्रुलाई हिलो छ्यापिने, घ माथिका सबै। यसको सही जवाफ हो अप्सन घ माथिका सबै। 28 नम्बरमा आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? अप्सनहरू क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरबाट धुवाँ कम भएबाट, घ कुनै पनि होइन। यसको सही जवाफ हो अप्सन क ब्रेक लाइटबाट। 29 दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मलाई यात्रा गर्न मिल्छ? अप्सनहरू क 1 जना, ख 2 जना, ग 3 जना, घ सङ्ख्या तोकिएको छैन। यसको सही जवाब अप्सन ख 2 जना। 30 कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? क जेब्रा क्रसिङमा, ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, ग कुहिरो लागेको बेलामा, घ माथिका सबै। यसको सही जवाफ हो अप्सन घ माथिका सबै। 31 नम्बर मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? अप्सनहरू क सवारीको अवस्था हेर्ने, ख इन्धन कति छ भनेर चेक गर्ने, ग क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, अप्सन घ माथिका सबै। यसको पक्कै पनि सही उत्तर हो अप्सन घ माथिका सबै। 32 विद्यालय र अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? क हर्न बजाउन, ख तीव्र गतिमा चलाउन, ग ओभरटेक गर्न, घ माथिका सबै। यसको सही जवाब पक्कै पनि अप्सन घ माथिको सबै। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? क सूचनामूलक, ख सचेतनात्मक, ग प्रतिबन्धात्मक, घ माथिका सबै। यसको सही जवाब हो अप्सन क सूचनामूलक। 34 रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? अप्सनहरू क हेडलाइट हाई र डिम गरेर, ख इन्डिकेटर बालेर, ग इन्जिन रेस गरेर, घ माथिका सबै। यसको सही जवाब अप्सन क हेडलाइट हाई र डिम गरेर। 35 गोलो घुम्तीमा कताबाट आउने सवारीलाई पहिलो प्राथमिकता दिनुपर्दछ? अप्सनहरू क दायाँबाट आउनेलाई, ख बायाँबाट आउनेलाई, ग पछाडिबाट आउनेलाई, घ माथिका कुनै पनि होइन। यसको सही जवाब अप्सन क दायाँबाट आउनेलाई। 36 लेन अनुशासन भनेको के हो? क जेब्रा क्रसिङमा रोक्ने, ख आफ्नो लेनबाट मात्र सवारी चलाउने, ग रातो बत्तीमा रोक्ने, घ मादक पदार्थ सेवन नगर्ने। यसको सही जवाब हो अप्सन ख आफ्नो लेनबाट मात्रै सवारी चलाउने। 37 कुन कुन सवारीमा गति सीमित हुँदैन? यसको अप्सनहरू क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, ख पर्यटक सेवाको सवारीमा, ग रातो नम्बर प्लेटका सवारीमा, घ कूटनीतिक सवारीमा। यसको सही जवाब अप्सन क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। 38 फुटपाथ किन बनाइएको हो? अप्सनहरू क जाम भएमा मोटरसाइकल कुदाउन, ख छेउछाउका घर पसलहरू जोगाउन, ग पैदल यात्री हिँड्न, घ निर्माण सामग्री देख्न। यसको सही जवाब हो अप्सन ग पैदल यात्री हिँड्न। 39 ट्राफिक प्रहरीको गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ?
यसको अप्सनहरू क गल्ती छैन भने जिद्दी गर्ने, ख ट्राफिक प्रहरीलाई छलेर भाग्ने, ग नम्रतापूर्वक गल्ती महसुस गर्ने, घ गाडी छोडेर भाग्ने। यसको सही जवाब अप्सन ग नम्रतापूर्वक गल्ती महसुस गर्ने। 40। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? अप्सन क सेतो र कालो, ख हरियो र पहेँलो, ग निलो र रातो, घ कालो र पहेँलो। यसको सही जवाब हो अप्सन क सेतो र पहेँलो। 41। साइड रोडबाट मेन रोडमा पस्ने बेला चालकले के गर्नु हुँदैन? साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? अप्सनहरू क सवारी साधनको गति बढाउन, ख मेन रोडको बीचमा गाडी रोक्न, ग सिग्नल नदिई प्रवेश गर्न, माथिको सबै। यसको सही जवाब हो माथिको सबै। 42। नियन्त्रक यन्त्र भनेको के हो? अप्सनहरू क इन्जिन चिसो पार्न प्रयोग गरिने, ख जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, ग आगो बाल्न प्रयोग गरिने, घ आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको पक्कै पनि सही जवाब हो अप्सन घ आगो निभाउन प्रयोग गरिने यन्त्र। 40। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? अप्सनहरू क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु, ख किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, ग सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु, घ आवश्यकता अनुसार माथिको सबै गर्छु। यसको सही जवाब हो अप्सन क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। 44। तपाईको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? अप्सनहरू क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ ओभरटेक गर्ने। यसको सही जवाब अप्सन ख साइड दिने। 45। सवारी चलाउँदा के गर्नु हुँदैन? अप्सनहरू क मोबाइलमा कुरा गर्नु हुँदैन, ख मादक पदार्थ सेवन गर्नु हुँदैन, ग जथाभावी ओभरटेक गर्नु हुँदैन, घ माथिका सबै। यसको सही जवाब हो अप्सन घ माथिको सबै। 46। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? अप्सनहरू क कार, ख बस, ग मोटरसाइकल, घ ई रिक्सा। यसको सही जवाब अप्सन ग मोटरसाइकल। 47। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्दछ? अप्सनहरू क क्लच, ख हेडलाइट, ग फुट ब्रेक, घ माथिका सबै। यसको सही जवाब हो अप्सन क क्लच। 48। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? अप्सनहरू क ओह्रालो गइरहेको सवारीलाई, ख उकालोमा गइरहेको सवारीलाई, ग जसले दिए पनि हुन्छ, घ माथिका सबै। यसको सही जवाब अप्सन ख उकालोमा गइरहेको सवारीलाई। 49। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? अप्सनहरू क बायाँ साइडबाट लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, ख ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिका कुनै पनि होइन। यसको सही जवाब अप्सन क बायाँ साइड लाइट दिई मोड्ने। अन्तिम प्रश्न छ यो भिडियोको अप्सन 50। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? अप्सनहरू क चस्मा लगाउने, ख ज्याकेट लगाउने, ग सेफ्टी बेल्ट लगाउने, घ हेलमेट लगाउने। यसको सही जवाब हो अप्सन घ हेलमेट लगाउने। यतिसँगै यो भिडियो समाप्त भएको छ। अब नेक्स्ट भिडियो बाँकी अर्को भिडियोमा क्रमशः रहेको छ, कृपया अर्को भिडियो पनि हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।